हेलो गाइज,
हेलो
स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा। आज चाहिँ हामी हाइकिङ जान लागिरहेको छौँ गुम्बा वाइट के भन्छ अरे, white House.
यसपालि white horse.
White house. यो चाहिँ किर्तिपुरको मासतिरको डाँडा के हो थाहा छैन, एक्ज्याक्टली लोकेसन थाहा छैन।
White house.
Yes, bye bye.
Yes.
गार्डनको पनि लिटल सानो सानो टुर गरौँ है। माइजूको गार्डन लेटेस्ट छ पर दुई खालको
चाबी लाएँ होइन मैले, मजाले लाएँ।
लगायो। अब चाहिँ हामी जान्छौँ, बाई बाई। हामी चाहिँ यो माथिको डाँडा जानु लागेको के, यो माथिको डाँडा यसो हाइकिङ भन्नु होइन। यहाँ चाहिँ हामीलाई तिर्खा लागेको बेला पानी आधी बोतल मात्रै बोकेको, किनभने भारी हुन्छ भरि बोक्यो भने। एउटा चाहिँ घोप्टे घोप्टे छ फोनमा। बाटो चाहिँ अलिक सानो सानो छ है।
ग्याब्रिएला
हजुर,
ग्याब्रिएला बजाएको
हेलो,
को यस्तो गीत सुन्ने?
म अगाडि आउँछु झन्।
त्यहाँ किवी छ कि जाम किवी चोर्न
किवी छ हो।
यतिकै भनेको चाबी चाहिन्छ। अस्ति नै गएको सिधै हो।
कतापट्टि? यता के त? यता। ए ल, हामी चाहिँ माथिको व्हाइट हाउस हाइकिङ जाँदैछौँ। यो चाहिँ किर्तिपुरमा अवस्थित रहेको छ। मेरो देख्न सक्नुहुन्छ पछाडि पुच्छर, पुच्छर होइन बहिनीहरू।
म राम्रै हो, पुच्छर होइन मेरो। तपाईँको चाकु किरा नलागोस् भनेर झिङ्गा धपाएको
अबे सुन्न सकिनँ के भन्दैछ मेरो बहिनीहरू।
हो, झिङ्गा धपाइदिएको।
यस्तो दृश्य छ है यहाँ चाहिँ। यस्तो आज घाम चाहिँ लागेको छैन, पुरै यस्तो तुवालो तुवालो भन्छ होला यसलाई, तुवालो तुवालो अलिक डे छ, त्यही पनि हामी हाइकिङ हिँडेको।
मौसम जतिचोटि यो कट्टु
यहाँ चाहिँ फोटो सेसन हुँदैछ। यहाँ दुईजना यस्तो मजाले खिचिरहेछन् फोटो।
भयो भयो, धेरै गर्नु हुँदैन फेरि यस्तो मेरो
यस्तो दामी छ है।
कस्तो नाइस आएको, कस्तो नाइस आएको
तर कस्तो मौसम खुले खुले जस्तो हुन लागिरहेछ खै।
फोटो चाहिँ यस्तो आएको छ।
ए
यस्तो राम्रो भन।
यिनीहरू जुत्न मात्रै बाँकी रहेको छ। यिनीहरूलाई अझै एक दुई महिना सँगै राखिदियो भने त
एक दुई महिना 3 दिनसँगै राख्यो भने मरिन्छ भनेर।
मरिन्छ होला भन्ने तराई छ। मैले अलिक बढी नै भनेको छु, बढाएर 24 घन्टा पनि भएको छैन, झगडा गरेर हैरान गर्न लागिसके। भेट। अब चाहिँ हामी उकालो लाग्दैछौँ है त, म चाहिँ अपडेट दिइरहन्छु। उकालो बाटो चढ्यौँ अब चाहिँ हामी। तपाईँलाई भ्लग हेर्नुहोस् कि भन्छु कि यति
हेर्नुहोस् हेर्नुहोस्, मलाई हेर्नु नभए पनि आउनुहोस्, यसलाई हेर्नु नभए पनि, उहाँलाई हेर्नु नभए पनि, किनकि म तपाईँहरूको
तर कति बकवास बोल्छ कि मेरो बहिनीहरू। गाइज
मैले चलाइदिएको
भर्खर 5 मिनटमा 5 मिटर भयो उकालो चढेको, सास फुलिरहेको।
है। 5 मिटर
5 मिटर नै भयो है, त्यहीँबाट त्यहीँ त हो।
हामी कस्तो डाँडा चढ्दैछौँ, लुकी लुकी आयो कि
यस्तो उकालो लुकी लुकी
लुकी लुकी गएर छ मलाई के त
ऊ यहाँ पारी चाहिँ कालिज पालन हुँदै रहेछ, जाली लगाएर पुरै पाखै हुन्छ नि त।
अस्ति नै भेट्ने बेला लुकी लुकी जाने भएको थियो।
हाम्रो सुन्तलाको बगानहरू रहेछ, तर सुन्तला छैन।
मुन्तला हो जस्तो छ,
मुन्तला हो,
सुन्तलै हो।
सानो सानो छ, मुन्तला पनि हो कि जस्तो लाग्यो, होइन क्या।
यहाँ चाहिँ हुन्छ कि बोट झर्न आएको भने
यहाँ चाहिँ कस्तो पाखै के हो, कालिज खेती भन्छ नि, कालिज पालन, खेती होइन पालन।
पक्रिनु प्रब्लम तर हात
ए हामी त अनि कता उता गयौँ त, यतै हो।
यस्तै हो। घैला भन्दा
घैला भन्दा सानो भन्दै हिँड्दैछ। कालिज त यतैतिर आएको छ के हो। मेरो बहिनीहरू चाहिँ उनीहरूको घर जाँदैछ, मलाई नि इन्भिटेसन दिएको छ, जाम कि नजाम भयो।
इन्भिटेसन दिँदैछ, जाम कि नजाम?
एकछिन उता भित्रै छेल्नु न।
यहाँनिर चाहिँ हामी आइरहेछौँ। झर्नाको हुँदो रहेछ, कट कट गरेर झर्ना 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 त्यो गर नि त दाँतवाला।
ए काका दिदी हेर्नु न, यहाँ रानी सिंह कति धेरै। हामीलाई बचाउनलाई त्यहाँ हुनुहुन्छ के रे, के भगवान्
भगवान् हुनुहुन्छ। गणेश ओम गणेशाय नमः। मैले घरमै त्यहीँ छोडिनु भनेको, मलाई पछ्याएर पछ्याइ पछ्याइ कुदी कुदी आउँदैछ दुई।
कन्तरा र के भन्छ
हेलो गाइस, अहिले चाहिँ हामी 2 मिनट भयो हिँडेको, तर हामी थाकिसक्यौँ।
कति मिनट भयो रे?
2 मिनट सास फुलिसक्यो, सास। म त यताबाट ठाडै जाने हो,
जाने त यो, तर हामी खतराको बाटो जाऊँ नि।
ठाडै छ भाइ।
अस्ति यो कस्तो जानु मन थियो, त्यो विदेशीहरू हिँड्नु नसकेर उताबाट घुमेको।
यताबाट जाऊँ
मलाई यो डाँडा चढ्नु मन छ,
ल, यतै यो डाँडै जाऊँ ल, च्यान हिँड हिँड।
च्यालेन्जिङ। हिँड्नु तपाईँ होइन को
यो तिमीहरूले अहिले टिपेर खायो भने तिमीहरूको बुद्धि आउँछ। खाऊ
मलाई थाहा छ, तर मलाई यस्तै बुद्धि बिनै बस्न मनपर्छ।
अबै खाऊ न, अलिअलि त गर। ए चाँदनी त ए चढिसक्यो भाइ, यस्तो ठाडो उकालो कस्तो होला त। आमा आमा।
एक्सपेक्टेड।
चाँदनी त्यत्रो रुख चढाएको नि माथिबाट सर। एउटा हाम्रो यो पहिलो विश्राम कक्षमा आइसकेको छौँ। यहाँनिर चाहिँ मैले के गाइस त्यो के हो थाहा भएन है, तर यस्तो क्यारेटी क्यारेट देखेँ क्या, के के हो त्यो थाहा छैन, तर मलाई पानी खानु पऱ्यो। धुवा आइरहेछ, या पातहरू डढाउनु भएको रहेछ है, त्यही भएर एक पाइला हिँड्नु हुँदैन कि के भयो होला अहिलेको यो स्वास्थ्य कि शरीर। यहाँबाट चाहिँ कस्तो राम्रो रहेछ किर्तिपुरको यो पारिपट्टि। दिदीबहिनी आउँदैछ मिली मिली। अहिले चाहिँ भित्र के होला भनेर सोचिरहेको थिएँ त, भित्र गाईबस्तु बाँध्ने ठाउँ पो कस्तो मजाले केटीहरूको त्यो ढुङ्गाहरू राखेर है मजाले गोठ बनाउनु भएको रहेछ।
च्याउ हो क्यारे, म पनि क्यारेटमा च्याउहरू राखेर होला भनेको कि। वाउ, कस्तो दिमाग,
कस्तो क्रिएटिभ आइडिया, क्रिएटिभ मान्छे।
Creative mind like
कस्तो
that's mine.
म त के चाहिँ राख्नु भयो होला भनेर अलिक परतिरबाट हेर्दा नजिकबाट आएर हेरेँ त। गाइज गाइज उहाँ हेर्नु न, उहाँ हेर्नु, ऊ के अरे यो जरायो, तर स्ट्याचु हो त्यो चाहिँ।
ओ एकछिन त जुरुङ्ग भएछ।
जरायोको सिङ छैन कता हरायो, जरायोको सिङ छैन कता हरायो।
वाउ, कस्तो राम्रो देखेको।
जरायो भन्दैन मृग भन्छ होला हौ है।
जराएको त सिङ हुन्छ।
यस्तो छ तर अलिक खुलेको छैन, खोल्न चाहिँ राम्रो छ।
जाउँ छिटो, अहिले चितुवाले हामी अनि त्यो ठुलो बुवा हो के अरे, गायिका दिदीको बाबा भनेर चिनाउनु भएको थियो। मैले गायिका दिदीलाई नै चिनेको थिएन त्यति बेला।
मलाई चिन्दा थियो, म चाहिँ किन चिनेको
त्यति बेलै अनि त्यही त बाबासँग आउनु भएको थियो होला कि तपाईँ चाहिँ।
अब हाम्रो यो डाँडानेरि पनि नजिकै आइपुगिसक्यौँ है। त्यस्तै त्यसो जाने हो है, सिधै आउनु पाएको भए त कति छिटो हुन्थ्यो।
कति मिनट घुम्नुपर्छ होइन?
तेर्सो तेर्सो घुमी घुमी काङलाङ कुङलुङ गर्दै आउनुपर्ने हो। यहाँबाटको दृश्य हेर्नु त आमा,
देख्नु हो, खुलिसकेको थियो कि उता उता चाहिँ खुला छैन त। ऊ धरहरा
तर खोइ धरहरा खोइ उहाँ रहेछ धरहरा, यता रहेछ धरहरा।
यता
मेरो औँलाको सिधा छ है। कस्तो देखिने है तल तल त, कस्तो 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 देखिने कि।
अलिक खुल्या भए अझै राम्रो देख्थ्यो कि है। खुलेकै छैन, त्यही पनि हामी आज हाइकिङ गर्न आएको यता माथितिर। वाइट गुम्बा भन्छ होइन। यता माथि के मन्दिर छ अरे झर्ना?
माथि पम्फा देवी यस्तै के भन्थ्यो, म नि गएको छैन।
पम्फा देवी मन्दिर कि के अरे यता माथितिर। हामी गएको छैनौँ है पम्फा देवी मन्दिर। यतातिर चाहिँ आयौँ भर्खरै, हामी तपाईँलाई देखाउँछौँ। कताबाट जाने? माथिबाट।
रोड घुम्यो भने त भोलि
उकालै उकालो चढेको भए पनि एकैछिन हुन्थ्यो होला बरु। अहिले चाहिँ हामी अलिकति मासतिर आएको छौँ र यहाँबाट दृश्यहरू यस्तो देखिने गरेको छ। यस्तो घारी घारी छ तर यहाँ। तर यस्तो खुलेको दिनमा आयो भने यस्तो राम्रो छ है यहाँ। अनि यताबाट माथि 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 हुँदै तल झर्ने, उताबाट अनि टौडह झर्न पनि मिल्छ। आयो भने चाहिँ खुलेको दिनतिर आउनुपर्छ, तर बिहानै आउनु चाहिँ अलिक बिहान। अनि यहाँ चाहिँ चितुवाहरू पनि आउँछ अरे कि। हामी चाहिँ बिहानै घर हिँड्दै आउने प्लान बनाएको थियौँ। अलिक अँध्यारो अँध्यारो पनि थियो नि त, अहिले त हुस्सु लागिरहेछ पुरै। अनि त्यही भएर यतिखेर आएको। त्यही पनि कस्तो कस्तो जङ्गल भन्न पनि मिल्दैन क्या, जङ्गल के भन्ने, कस्तो घारी छ कि केही नदेखिने क्या। मान्छेहरू अलिकति यहीँ यहीँ लुक्यो भने पनि थाहा पाउँ देख्दैन क्या। त्यस्तो सानो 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 के भन्छ भन्नु आएन मलाई, सानो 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 बोट बिरुवाहरूको भएको, ठुल्ठुलो पनि छ तर झ्याप्प पुरै त्यो छोकिने लामो लामो घाँसहरू परेको छ कि। अलिकति आउँदाखेरि चाहिँ ग्रुप ग्रुपमा आउँदा ठिक होला कि जस्तो लाग्यो है मलाई। दुई चारजना भएर आउनु होला। त्यो पोका देखेर त क्या तरेङ्गै भएको क्या, मान्छेको टाउको जस्तै। मान्छेलाई डर लागेको बेला चाहिँ जे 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 सोच्दै हिँड्यो त्यस्तै हुन्छ अरे है। त्यही भएर के के हामी सोच्दै सोच्दै हिँड्छौँ। मास्तिर खतरा खुत्रुक गर्दैछ, खतराको महसुस भयो मलाई पनि। तिमीहरूले भन्दा म फेरि यस्तो डर लाग्छ, यिनीहरूले मलाई डर देखाएर। ए झर्ना, अपोजिट आयौँ कि क्या हो? यो हाम्रो अगाडि रातो हुडी लाउने मान्छे गाइडलाई भनेको घरि यता होइन क्या हो भन्छ, फेरि होइन क्या हो भनेर फेरि यतै हो हो मलाई थाहा छ भन्छ फेरि। के भन्ने हो, यस्तो डर लाग्छ। गाइज अहिले चाहिँ हामी यति माथि आइसक्यौँ है। यो डाँडाको उतै घर देखाएको थियो नि, अन्त बराबरीमा आइसक्यो क्या यो डाँडाको घरबाट। तर यस्तो घुम्नु पर्दो रहेछ, सिधा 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 भएको त एकैछिनमा हुन्थ्यो होला। यहाँनिरतिर चाहिँ अब कतै घरहरू पनि छैन नि त, यति माथि माथितिर पुरै जङ्गल छ। तर यो फोहोर चाहिँ कहाँबाट आयो होला कि? यो फोहोर चाहिँ कहाँबाट आयो कि? मलाई हेर्दै हिँडेँ तलतिर तलतिर जङ्गलतिर पनि पुरै पोका पोका थियो कि फोहोरको। अघि त म त मान्छेको टाउको जस्तो देखेर यस्तो तर्स्यो हामी त। फोहोर चाहिँ कहाँबाट आयो होला कि? यस्तो जङ्गल छ है, पुरै घनघोर। हेर्नु त यहाँ आराम गर्दैछ, आराम अगाडि बहिनीहरू। अँ गल्यो भने हाइक गर्नु जाँदा गल्यो भने यसरी बस्नु सक्नुहुन्छ। तर यहाँको खुलेको बेलामा चाहिँ यस्तो राम्रो भ्यू देख्छ हो। तर अहिले त कस्तो अलिक कस्तो भन्ने अँध्यारो अँध्यारो टाइपको देखिरहेको छ कि। तर है सुन न, मान्छेहरू नि छैन है यतातिर, घर नि छैन। फोहोरहरू चाहिँ कसले त्यत्रो मान्छेको टाउको जस्तो बनाएर कस्तो
त्यही त भन्दैछु, जन्माएर
फोहोर फ्याँकेको। कस्तो डर। अँ त साँच्ची भनेको है, अघि त हामी एकछिन तरङ्गै भएको क्या। अब त्यस्तो त्यस्तो घटनाहरू कति धेरै देखिरहेको हुन्छ, घटिरहेको हुन्छ, न्युजमा आइरहेको हुन्छ नि त। अनि त्यही भएर पहिला पहिला चाहिँ यहाँनिर गाडीहरू जान्थ्यो जस्तो छ पहिला, यता मास्तिरतिर के के घरहरू बनाउनको लागि होला है।
अहिले पनि जान्छ नि, हामी गरिब भएर हिँडेर।
साँघुरो साँघुरो छ है बाटो। बाइक गाडीमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, हामी जस्तो हिँडेर आउनु पर्दैन, हाम्रो चाहिँ छैन साधन।
हिँडेर भन्नु
हामी चाहिँ 11 नम्बरको गाडीमा छौँ।
हामी हाइकिङ आएको हो नि त।
एक दुई
हामी हाइकिङ आएको हो नि त।
त्यही भएर अरे के?
गाडीमा हाइकिङ।
गाडीमा हाइकिङ आउनु होला घुम्नलाई, राम्रो रहेछ यहाँ। अब किर्तिपुर यतातिर बस्ने मान्छेलाई त थाहा नै पाउनुहुन्छ, त्यही पनि अलिअलि नबस्नुहुनेहरूले, नथाहा पाउनुहुनेहरूको लागि चाहिँ बनाएको छौँ हामीले भिडियो। यही कताबाट आउने थाहा छैन, सोध्दै आउने हामीलाई पनि थाहा छैन। हामी त यत्तिकै हावा तालमा खेतको आली आलीबाट कुद्दै कुद्दै आएको, पुरै खेतको आली कुद्दै कुद्दै खोला तर्दै
यसरी खोला तर्दै
कस्तो कस्तो बाटो आएको हामी त।
आज हामी यहाँ मात्र घुमिसक्दैनौँ होला, भर्खर त कति बजेर फेरि अर्को ठाउँ यहाँ सकेर यहाँबाट झर्नु
ए यहाँबाट पनि सर्टकट रहेछ, कता जाने बाटो रहेछ।
तलतिर जाने
कस्तो राम्रो देखिरहेछ। अब चाहिँ हामी यो देखेको अघि तलबाट देखेको डाँडा कटेर अर्को डाँडातर्फ जान लागिरहेछौँ। टन्नै हिँड्नु पऱ्यो तर यतातिर अब उतापट्टिको गाउँ देखिन्छ होला, हामी
अब तिर्खा लाग्दैन होला, छोडिदिउँ पानीलाई।
लाग्छ होला। यहाँ घरहरू रहेछ है सानो सानो, पारी र पारी घर रहेछ।
अब उतापट्टि हेर्नुपर्छ कि
घर थिएन कि जस्तो लाग्थ्यो अघि चाहिँ हामीलाई, तर घर रहेछ। ए यहाँबाट त ओ घरै घर रहेछ गाई। ल न नि
उता हेर्नु न कस्तो राम्रो छ है, च्याप्पै सिनायो त।
अँ है, बिचमा गयो जस्तो। ए अर्को डाँडा निस्क्यो फेरि माथि।
यहाँ चाहिँ मजा लाग्छ
ए गाई चाहिँ हेर्नु त,
उता जाने हो र यहीसम्म हो हाम्रो यात्रा। उता घर हेर्नु न कस्तो राम्रो, हाम्रो गाउँको याद आउँछ।
अँ कस्तो राम्रो रहेछ घरहरू त, गाउँघरको याद दिलायो।
यतासम्म छ क्या।
कस्तो राम्रो जङ्गल छ, तर त्यति चाहिँ जाँदैनौँ हामी। टेबल चाहिँ दामी छ यहाँ, बस।
जुत्ता नि
हेर्नु त रुखको उनी नकाटिकन राख्नु भएको रहेछ घरभित्र बनाएर, सिंह सानो बसेको छैन। हाई हाई, सुकुटी रहेछ, सुकुटी। खाँदै खाँदै
खाँदै खाँदै
साथी भेटिसकेको छौँ यहाँ आएर।
पहिले हामी के पानी यसरी घोल्यो भने दुध जस्तो हुन्छ भनेर घोलेको घोलेको गर्थ्यो, पछि मिठो हुन्छ
सन्चो छ यतातिर भनेर गीत
दिदी।
चाँदनीले त चाटेक चाटेक गरेछ यसले।
हजुर उता हेर त, उता
सुँग्दैछ चाँदनीलाई, चाँदनीले आची किल्चेर आइरहेछ अरे, त्यही भएर ए चेपेर आएछ के अरे आची।
के अरे भन्दै
अँ हुन्छ। यहाँनिर चाहिँ हामीले अर्को मुनेलाई पनि देखाएको छ, मुने पनि रहेछ, कराउँदैछ त्यहाँ। हामी त गाउँ नै छ क्या भनेर यत्तिकै जिस्केर हिँड्दा हिँड्दा गरेको, लास्टमा त गाउँ पो आइपुगेसम्मै छैन होला भनेर तलतिर हुँदा चाहिँ कम्प्लिटली पुरै सम्म रहेछ गाउँै गाउँ, गाउँ गाउँ गाउँ। यहाँ माथितिर घरहरू क्या चिटिक्क परेको घरहरू क्या। अब हामी चाहिँ अलिअलि खाजाहरू खाएर हिँड्ने जाने, खाने र हिँड्ने। एकजना पानी बोकिरहेछन्, एकजनाले खाजा बोकिरहेछन्। म चाहिँ पैसा तिरिरहेको छु यिनीहरूको सबै। अब म तिर्दिनँ होस्, किनभने मसँग छैन। यताबाट आएर चाहिँ हिँड्दै हिँड्दै अब यता जाने हामी, अघि हामीले देखाएको घर देखाएको ठाउँहरूतिर साइडतिर बाई बाई भन्दै हिँड्ने। यहाँ माथिबाटको दृश्य है त, यो तल टौडह देखिरहेछ। हामी चाहिँ अहिले माथि आइपुगिसकेका छौँ। टौडह उहाँ तल देखिरहेछ।
अनि यो माथि माथि देखिने घरहरू भइहाल्यो। एउटा चाहिँ उ त्यहाँ छ व्हाइटवाला देखिने चाहिँ यस्तो छ यहाँ तल देखिरहेछ, पुरै ठाडै देखिरहेछ तल कता जस्तो। अहिले चाहिँ हामी टपमा आएर पनि झर्दै जा, अब चाहिँ झरेको है, अब चाहिँ हाम्रो काम सक्यो। यहाँसम्म आयौँ। बाइकहरू स्कुटर नि हेर्नु, गाडी गाडी सबै थोक आउँदो रहेछ यहीँसम्म। हामी चाहिँ हाइक आएको, तर हामीले त अब रमाइलो भयो, आयौँ घुम्यौँ, अब जान्छौँ।
यहाँ जाने कि यहाँ जाने भन्दा भन्दा दुइटै ठाउँमा गयो।
अँ।
भोलि बिहान फेरि अर्को ठाउँ डुलेर।
हामी चाहिँ यहाँ माथि यो व्हाइट हाउस रिजोर्ट भन्ने रहेछ, अनि आएको थियौँ। अनि तर छिर्नलाई चाहिँ 50 रुपियाँ प्रवेश शुल्क लाग्छ रे, पाउनलाई चाहिँ लाग्दैन रे प्रवेश सशुल्क होइन निःशुल्क।
होइन केही रहेछ भने तर अर्कोपल्ट
हेर्न त्यहाँभित्रबाट उता मात्रै हेर्नलाई चाहिँ 50 रुपियाँ लाग्दो रहेछ। त्यही भएर हामी चाहिँ फर्क्यौँ, गएनौँ, 50 रुपियाँ नतिर्ने भनेर। अनि हामी चाहिँ फर्क्यौँ कि यताबाट हेर्ने हो भने त्यही नै हो भनेर।
चाहिँ हामी चटपटे खाएर भुँडी यत्रो पनि भुँडी रे क्या, भुँडी।
भुँडी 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 यत्रो बनाउने रे
यो कस्तो कस्तो खालको भाषा भुँडी।
यहाँ। अनि हामी चाहिँ अब हिँड्यौँ। यो व्हाइट हाउस हेर्न आउँदाखेरि चाहिँ यहाँ यो के भन्छ, यो विशेषता अरे, विशेषता यहाँको आकर्षण ड्रोनबाट लिने भिडियो। तर हामी यतिकै हेर्दा चाहिँ केही पनि देखेन है।